मेघा केसी तिज मनाउन गाउँघरतिर लागिन्। यहाँ एक्लै काठमाडौँमा बसेर नि के गर्नु होइन?
दिदी, जामा लाउन छोडिदिनु यार, बच्चा जस्तो।
गाडीको ड्राइभर दाइलाई जति तिज कसलाई लाग्यो होला, एकछिन गीत बन्द गर्नु भनेको नाच्दैछन् गाडी चलाउँदै। धेरै महँगो किन्न त म सक्दिनँ।
मैले महँगो।
अब यति भयो नि, अब तिज हो दिनु पर्यो, त्यही भएर केटी हुनुको फाइदा देखि तिज आउँछ। अब दसैँ पापा खै त?
पापा।
खै त पापा? ले पापा भागे अब। टिकट काटिस्? कति पैसा? हिरो भएर बस्नु हो?
म त अनि हिरो जहिले नि हिरो त।
ए, म त जहिले हिरो रे, आफूले आफूलाई हिरो भन्नु। Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा। आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि उहाँ जाँदैछु, धादिङ जाँदैछु, लक्ष्मीको घरमा जाँदैछु, पहिलोचोटि जाँदैछु। अब सलिनाको ससुराली भनौँ भने ब्रेकअप भइसक्यो होइन, त्यही भएर लक्ष्मीको घरमा जाँदैछु म। अनि त्यसपछि मैले चाहिँ लक्ष्मीलाई यहाँ एउटा गिफ्ट ल्याइदिएको छु कि त्यसलाई दिन चाहन्छु म। कुन चाहिँ हो, धेरै महँगो दिन नसके पनि यति तिजमा यति चाहिँ दिन्छु भनेर सुहाउँछ न पिङ्कले त्यसलाई। कुर्ता चाहिँ यस्तो छ।
लक्ष्मी दिदी, जामा लाउन छोडिदिनु यार, बच्चा जस्तो।
30 वर्ष भइसक्यो, त्यसलाई कसैले 30 वर्ष भन्छ?
हेर्नु न, कस्तो क्युट बनेको छ।
भातै खाने, भातै खाने दुब्लाउँ यो।
हल्का यता आउनु, हल्का यता आउनु। कति क्युट बनेर बसे खाने हेर्नु न यहाँ फेरि आमामा फ्रक लगाएर भग्ग कार्टुनतिर डल जस्तो।
ल यसलाई अब ब्युटिफुल देखिने भयो।
जानु यो लगाएर आउनु अब
यो चाहिँ यसको। ल
आमा, किन किने?
किन किने अरे, किने नि यार, धेरै महँगो किन्न त म सक्दिनँ।
मैले महँगो।
ल अब यति भयो नि, अब तिज हो दिनु पर्यो, त्यही भएर केटी हुनुको फाइदा देखि तिज आउँछ। अब दसैँमा त किन्नु पर्यो यार।
तिमीहरूलाई कसरी लानु त्यो केटी नभएको।
होइन होइन।
यिनीहरूको त दसैँ शिवरात्रि, अब शिवरात्रिमा नयाँ लाउनु पर्दैन, चलन छैन।
शिवरात्रि ए।
होइन, हामी दसैँमा नकिनेर शिवरात्रिमा किन्न नि सक्छौँ त।
सल्लु, ए सल्लु रे, यो सुरुवाल हुन्छ आमालाई? ठिक हुन्छ? होची हुनुहुन्छ कि अग्ली हो?
म आफै हो।
त्यसो छोटो हुन्छ क्या यार यो त,
ल्याउँदैछु।
हुँदैन।
मलाई लागिरहेको थियो यार। हुन्छ लक्ष्मी?
बा।
तर अब छोटै लाउने हो, लाउन त अलि माथि लाउने हो क्या यो, बुढाबुढीहरूले लाउँदैनन् फेरि, यो कपडा नै घट्छ।
ठिक छ।
कहाँबाट ल्याउनु भयो?
ऊ यहीँ ऊबाट सारिदिन्छ लामो पनि। अहिले म जाँदा सार्छु नि त। अनि यो कुर्ता हुन्छ त?
ठुलो हो।
हुन्न भने म सार्छु, हुन्न होला है,
अलिक ठुलो होइन भन्दा हुँदैन।
छ म सार्छु गएर अहिले। मैले त ठुलो हालेको थिएँ त्यो आइमाईले किन यो सानो हाल्दैछ? यो त लक्ष्मीको भन्दा सानो छ है।
मेरो कति
तेरो हेर त, तेरो हेर त, नभए त्यो सार्दा नि हुन्छ। यसरी हेरेरै त
मेरो त पुरै ठुलो रहेछ, मेरो सानो।
हो।
ल्या।
ए अब म सार्छु अहिले, अलि लामो ल भइगयो आउने बेला जाने बेला।
यस्तो ठुलो चाहिँ लामो होइन, ठुलो चाहिँ पेट भयो।
अनि यो चाहिँ मैले लिएर आएको हेर्नु न चिम्टी, हिजो कपाल काटेको जुल्फी कट, अनि साडीमा त यस्तो लाउँदा त नसौला, साडी कुर्तामा कुर्ता साडी कसले लाउँछ यहाँ?
दिदी, लक्ष्मी दिदीको होइन कपालदेखि लिएर होइन जिउडाल सुडाल सब यस्तो उता हामी त्यो कार्टुनतिर प्रिन्सेसहरू देखिन्छ नि त।
कस्तो घट्न सक्ने कि आइमाई नखान सक्छ कि नखान, हामी सक्दैन।
अहिले त भात ल्यायो भने के आउँदा
तपाईँले खानुहुन्न होला के?
ल जा जा त, हामी त आइहाल्छु।
भोकै लाग्दैन।
अब म भात जाउ त सलु गर के पा जाउ के छ तताइदेऊ, म त नखाइकन आएँ, म त भोक लाग्छ बिहान त।
भात चाहिँ थिचेर मलाई यो छुट लानु।
बाई बाई आयान, म आइहाल्छु। के अरे 5 रुपियाँ दिनु पर्दैन नि, म आइहाल्छु।
होइन, हस्।
म आइहाल्छु त अहिले है। ल जाऊ, बाई गर।
बाई।
ल बाई लक्ष्मी।
ह्याप्पी तिज सबैजनालाई।
म त्यो साटेर आउँछु है। त्यो अहिले मैले ठुलै हालेको थिएँ यार, त्यो आइमाईले कस्तो सानो हाल्दै साटिदियो जस्तो लाग्यो।
ल ल दिदी।
ल हेर त पछाडि पहेँलो घर बस्दा चाहिँ किन लाउने, त्यही भएर यसलाई मैले लुगा दिनै मन नलाग्ने हो क्या। खोइ त अनि दाल हो, गुन्द्रुक छैन,
अनि अहिले बिहानको खाना होइन यो, अचार त छैन है, छ
अचार खोइ हाल्दे, अनि खाना पनि नपाउनु।
मेरो गर्दन दुख्यो के।
हेर्नु त टी सर्ट, सेतो टी सर्ट किन लाउनु, पछाडि त पहेँलै रहेछ यतापट्टि त पुरै भएको तरकारी हालिदिने नि टन्नै।
भाइ अरू हालिदिउँ, सबै हालिदिन्छु है त त्यसो भए। ल
खान्छु नि म, मेरो मुख छ।
दिदीले अचार त किन?
ल साथीहरू, फाइनली मेघा केसी तिज मनाउन गाउँघरतिर लागिन्। यहाँ एक्लै काठमाडौँमा बसेर नि के गर्नु होइन, अनि त्यही भएर चाहिँ अब चाहिँ मेघा दिदी यो रक्स यो हेयर स्टाइलले कस्तो देखेछ प्लिज भनिदिनु होला। सलु त्यहाँ ल्याउ त पैसा, हेर त पैसा देखाइदेऊ त। आमा हाम्रो घरमा त पैसा उम्रिन्छ
ओहो नि फेरि दिदीकै सिरानी मुनि मात्रै उम्रिन्छ, हाम्रो सिरानी मुनि त पैसा के बरु घरिघरि कक्रोच चाहिँ उम्रिन्छ, सातो पुत्लो जाने गरी।
हाम्रो घरमा। उयो लिएर आऊ, त्यस्तो नभन, त्यो स्ट्यान्ड ल्याऊ, तिमी हो खिच्ने है। अनि यता देखाइदेऊ।
कहाँ खुल्लै राख्यो भने त है, चलाइदियो भने फेरि उल्टो सुर्केस खोलेर के गर्नु खोज्यो होला त भगवान्।
ए कता हो यार, मलाई त कसम झिझो लाग्छ यार।
कालु जान्छौ त तिमी पनि है।
कता हो यसको बाजे
मुनि उल्टो खोल्नुभयो अनि त्यहाँबाट सबै मुनि गयो माथिको।
हो, यस्तै छ जिन्दगी। ल यो सुटकेस नलिई चाहिँ म हिँड्न सक्दिनँ, किनभने ब्याग बोक्न झ्याउ लाग्छ। सुटकेस भनेको जमिनमा राख्यो भने चक्काले आफै गुडाउँछ कि, त्यही भएर मलाई एकदम सजिलो सुटकेस लाग्छ कि जहाँ हिँड्दा पनि। अझ मान्छेले त एब्रोड जाँदा सुटकेस, गाउँतिर जाँदा झोला बोक्छ नि कच्ची बाटोमा। सुटकेस चाहिँ अलिकति बिग्रिन्छ भन्ने हो, तर कसम यति सजिलो हुन्छ नि।
निस्क्यो सुर्केसको भित्रको त्यो कपडा च्याप्ने।
खै के के निस्क्यो।
जाम जाम कालु अब जाने, कालुलाई नि लिएर जाने हो है,
ल ल अब कालु बाउको घर जाँदैछ, बाउलाई नदेखा धेरै भयो कालुले। अनि अब चाहिँ
बाबाको घर जाने हौ यता।
एउटा क्लिप छैन सलु मेरो भनेको के यो घरमा
बिहान अनि प्याकेटै चिम्टी किनेर ल्याउनु भएको थियो त।
चिम्टी होइन के क्लिप चाहिँ आफ्नै क्लिप भने यो घरमा त कसम केही ठाउँ उताको लगायो नि, माथि तलकै चुकुल लायो, लायो नि,
मसँग छ ल।
माथिको लगाएकै छैन त सलु।
माथिको चुकुल त लाग्नु नि पऱ्यो नि त नि, यहाँको त कहिले
यो त एक हान्यो नि, हेर त यी फुत्तै ला।
माथिको चुकुल लाग्दैन नि त नि। कालो
सुटकेस लगाउन पहिला, सुटकेसको चेन लाउँदा सलु खुल्लै रहेछ उतापट्टिको बाहिरको। ल बाहिर लगिदेऊ त यो सुटकेस।
जान्छ ल।
ब्याग लानु पर्यो साथीहरू है, हेलमेट। आइसक्यौँ। वाउ मेरो बाबु भेट भयो। कहाँ हिँडेकोले मेरो बाबु? कहाँ अघि त डर खान हिँडेको भन्दै थियौ त हो? पापा खै त? खै त पापा? ले पापा भागे। अब साथीहरू हामी फाइनली आइपुग्यौँ होइन। सो यहाँबाट यात्रा सुरु हुन्छ अब।
देखिया दिदीलाई त डर जस्तो
कसो मक्ख पारिस है सलु।
होइन। ल है लु मैले राम्रै भने
तपाईँले गाडी बस्दै गर्नु, मैले
टिकट काटिस्? कति पैसा?
जति भयो नि चुप लागेर बस्नु गाडी यो टिकट 15 मिनट बस्नु के।
तेरो आमाको सबै बिर्स्यौ तै, बिच बाटोमा आएर थाहा पाइरह कोसेली।
सब कुर्ता सुर्ता कसरी
अब अर्कोचोटि ल्याइदे ल आउँदाखेरि भन है, मलाई त अप्ठ्यारो लाग्छ।
ल ल ल
साट्न पनि मिल्छ बरु टाइम लगाएर।
कता नफेर्ने भइसक्यो, यतिकै जाने हो, ज्याकेट लगाइसके जाऊँ।
माइसारे लाछ यही गाडी हो, कता हो पछाडि?
किन चेन्ज खोलेर राखेको
चेन लगाउनु न, म ऊ गर्न आँटेको।
भर्खरै खोली कि। ल गर ल।
के यो दाइलाई मैले क्यामेरा खिचिरह।
चेन लाउनु अब।
साथीहरू यो गाडीको ड्राइभर दाइलाई जति तिज कसलाई लाग्यो होला, एकछिन गीत बन्द गर्नु भनेको नाच्दैछन् गाडी चलाउँदै। ल एकछिन भिडियो खिचौँ भनेको यार, हेर्नु न कपाल फेरि के यस्तो जुल्फी कट राम्ररी देखाएको छु म भन्दिनँ ल। हामी चाहिँ फाइनली अब घर आइपुग्न लाग्यौँ काठमाडौँबाट।
तर होइन, तर यो ड्राइभर दाइले गीतै बन्द गरेनन् क्या।
अटेरी ड्राइभर दाइ रहेछ नि, अटेरी अटेरी।
गीत 4-5 बज्छ होला।
Baby, how are you baby? तिमी कहाँ आएको बेबी? दर्खाना आएको भन न। दर्खाना बिहान मम्मी म दर्खान जानु ला भन्दै थिएँ। यच्ची पुच्ची यता हेर न। वा कति क्युट हो मेरो बाबु है। अँ भन्छ फेरि। मेरो छोरीलाई गर्मी भएर मैले कुर्ता खोल्दै र ऊ तल सुरुवालमा आयनको सर्ट टी सर्ट लगाइदिएँ। Are you happy baby? कहाँ आएको तिमी? कहाँ आएको? दर्खाना आएको? कसकोमा आएको? कसकोमा आएको? आयन दादाको मामा घर हो? ए हो रहेछ, हो रहेछ। हामी आइपुग्यौँ कहाँ भनेर नभनौँ, पछि थाहा पाउनुहुन्छ।
हल्का पर जानु।
सो अहिलेको लागि चाहिँ एकदम गर्मी भइरहेको छ। सो माइसा नमस्ते।
हजुर नमस्ते, हजुर नमस्ते। कस्तो चस्मा लगाएर आउनु भयो? बालेन चस्मा।
बालेन चस्मा। तपाईँ त पुरा हिरो भएर बस्नु भएको छ नि हो?
ल म त अनि हिरो जहिले नि हिरो त।
ए म त जहिले हिरो रे, हजुर आफूले आफूलाई हिरो भन्नु न।
मैले खुट्टा खुल्चियो।
ल कहाँ आएको भनेर पछि भन्छु। आजको भ्लग्सबाट चाहिँ सबैलाई love you all, bye bye guys.